एकदमै अब त्यो हाम्रो हुने सुन्ने के छ, धेरै नै कुरा भएको छ।
तलबै मागौँला नि फेरि, अब टाढाको कुरो भएन, हामी त एकै ठाउँको रहेछौँ।
लास्टै छ हुने सुन्ने चाहिँ 5 वर्ष लागेको छ। अनि नगरपालिकाले उद्धार गरेर यहाँ पोखरासम्म ल्याएको, नगरपालिकाले उद्धार गरेर पोखरासम्म ल्याएको हो। त्यो अन्त जाने अवस्था जन्डिस पनि अलिअलि ठिकै ठिकै छ, तर त्यो जन्डिस
अध्यक्ष सुन्नु न, हजुरले थोरै यहाँ बाइट दिनु न, सबभन्दा राम्रो। यता राख्नु है, यतातिर राख्नु, यता। एउटै भयो। ठ्याक्कै हजुरहरू चाहिँ यो चाहिँ हजुरहरू अब चाहिँ यो यहाँ जम्मा भइराख्नु भएको छ मुख्यमन्त्री परिषदको कार्यालय अगाडि, के को लागि जम्मा हुनुभएको, खास तपाईँहरूको माग के थियो भनिदिनु न।
यो विषय भनेको हामीले प्रष्ट रूपमा ज्ञापन पत्रमा पनि लेखिसकेका छौँ र यो मन्त्री परिषदबाट निर्णय भएको यो 18 गते र 25 गते जुन निर्णय भयो त्यसले वडा अध्यक्ष र बोर्ड सदस्यलाई एउटा समान हैसियत भएको र हाम्रो प्रोटोकललाई दर्शाउने गरी व्याख्या गरिएको हुँदा यसमा हाम्रो आपत्ति भएको हुनाले हामीहरूले यो विषयलाई परिवर्तन गर्नुपर्छ। यो जुन मुख्यमन्त्री परिषदबाट के अरे मन्त्री परिषदबाट प्रदेश स्तरीय मन्त्री परिषदबाट भएको निर्णय यो गल्ती लाई सच्याउनुपर्छ भन्ने विषयमा हामीले ध्यानाकर्षण गर्नको लागि यहाँ उपस्थित भएको छौँ।
यदि नसच्यायो भने के हुन्छ?
अब यो मलाई जहाँसम्म लाग्छ यत्तिको बुझेको मन्त्री परिषदले हाम्रा आवाजहरूलाई सुन्छ। हामी पनि जनप्रतिनिधिहरू हौँ र हामीले पनि यो प्रदेशको विकास होस् र प्रदेशमा समृद्धि आओस् र जनताहरूमा राजनैतिक दलहरूप्रति सहिष्णुता जागोस् भन्ने विषयमा उहाँहरूले सोच्नुहुन्छ भन्ने लाग्छ र यसलाई सच्याउनुहुन्छ भन्ने विश्वास लाग्छ। यदि उहाँहरूले यसलाई सच्याउने कोसिस गर्नु भएन भने हामीहरू त्यस पछाडिको अवस्थामा सबै साथीहरूसँग बसेर छलफल गरेर के गर्नुपर्छ त्यही अनुसारको हामीहरूले योजनाहरू तयार गर्छौँ। तर अहिलेसम्मको लागि हामीले कुनै त्यस्तो योजनाहरू तयार गरेका छैनौँ।
भनेपछि आन्दोलनमा जानुहुन्छ?
अब आफैमा आन्दोलन हामीले चाहेको विषय होइन र हामी आन्दोलन गर्ने हामीसँग समय पनि छैन। तर यदि सरकारले हाम्रा विषयहरूलाई सम्बोधन गर्न सकेन भने त्यो विकल्प पनि रहिरहेको छ।
अहिले कति हुनुहुन्छ वडा अध्यक्षहरु यो क्षेत्रमा यो आन्दोलित भन्नुभयो यो विषयमा, जस्तो ठ्याक्कै यो ज्ञापन पत्र बुझाउन अथवा यो तपाईँले भनेको विषयमा चाहिँ यो ठ्याक्कै यसको चाहिँ पक्षमा कति हुनुहुन्छ?
अहिले हामी प्रदेश स्तरबाटै सबै साथीहरूसँग छलफल गरेर प्रदेशभरिका प्रतिनिधिमूलक साथीहरू जम्मा भएका छौँ र हामीले अहिले जिल्ला जिल्लामा यो वडा अध्यक्षहरूको एउटा समिति गठन गर्ने प्रक्रियामा पनि सुरु गर्नुपर्छ कि भन्ने अवस्थामा छौँ र अहिले प्रतिनिधिमूलक साथीहरू जम्मा हुँदा पनि हामी 100 भन्दा बढी साथीहरू जम्मा भएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यो सकिएन भने के हुन्छ?
सचिएन प्रेसर, विभिन्न कोणबाट प्रेसर गरिन्छ।
निर्णय त भइसक्यो।
हामी सुरुमै आन्दोलनको बाटो त हामी समातिहाल्दैनौँ, किनभने हामी जिम्मेवार व्यक्तिहरू पनि हौँ। हामीहरू धेरै कुराहरू सोच्नुपर्छ, जनताको सेवा सुविधाका बारेमा पनि सोच्नुपर्छ। तर अब सचिँदै नसकिने र सरकारले पनि पेलेर लैजाने काम गर्यो भने हामी कडा रूपमा प्रस्तुत हुन्छौँ।
कडा भनेको
कडा भनेको शाब्दिक अर्थमा आन्दोलन, आन्दोलन
केसम्म हुनसक्छ भन्ने कुरा।
ए अहिले आइसक्यो।
बढाउँदाको आपत्ति छैन।
सदस्य भएको हुनाले एउटालाई किन विभेद गर्ने भन्ने।
बढाउँदा हामी साथीहरू हुन्, उहाँहरूसँग सँगै कार्यहरू गरिरहेको छ। हामी उहाँहरूको सेवा सुविधा बढाउनेप्रति हामीले कुनै किसिमको आपत्ति छैन। हाम्रो कुरो के हो भने कार्य अनुसारको मर्यादाक्रम हुनु पर्यो। उहाँहरूले बोर्ड सदस्य भएर कार्य गर्नुभएको छ, हामी बोर्ड सदस्य भएर कार्य गर्छौँ र वडा प्रमुख पनि छौँ। र उहाँहरूले जुन किसिमबाट अहिले सेवा सुविधा दिने नाउँमा बोर्ड सदस्य साथीहरूलाई जुन सेवा सुविधा दिनुभएको छ, उहाँहरूले हामीहरूलाई मारमर्दन गर्ने हुने गरी वडा अध्यक्ष र बोर्ड सदस्य पनि समान हो भनेर जुन व्याख्या गर्नुहुन्छ, सबभन्दा ठुलो आपत्ति हाम्रो यसैमा हो। उहाँहरूले सक्नुहुन्छ। आगो भएको थियो।
उहाँहरूले के गर्न सक्नुहुन्थ्यो भने बोर्ड सदस्यहरूलाई विषयगत समितिको प्रमुख बनाएर विषयगत समितिको जिम्मेवारी दिएर विषयगत समितिको लागि यी यी किसिमका सेवा सुविधाहरू दिन सकिन्छ भनेर उहाँहरूले व्याख्या गरिदिएको भए हामीहरू यस विषयमा कुनै आवाज उठाउँथेनौँ। तर उहाँहरूले के गरिदिनु भयो भने वडा अध्यक्ष र संविधानमा लेखेका कार्यपालिका सदस्यहरू समान हुन् भन्ने हिसाबले जुन व्याख्या गरेर र स्थानीय सरकार सञ्चालन ऐन 2074लाई अध्ययनै नगरिकन जुन किसिमबाट बोर्ड सदस्य र वडा अध्यक्षलाई एउटै भएको कारणले गर्दा स्थानीय शासन सञ्चालन ऐन 2074
स्थानीय
त्यसमा के रहेछ कुरा खास?
स्थानीय सरकार सञ्चालन ऐनमा 2074मा जुन कुरा व्याख्या गरिएको छ त्यसमा वडा अध्यक्षले गर्ने काम, कर्तव्य र अधिकारका बारेमा प्रष्ट रूपमा लेखिया छ र बोर्ड सदस्यको बारेमा थोरै उहाँहरू नगर कार्यपालिकाले तोकेको काम गर्नुहुन्छ र उहाँहरूले विषयगत समितिको प्रमुख वा संयोजक भएर काम गर्नुहुनेछ भनेर दुईटा कुरा मात्रै लेखिएका छन् भने वडा अध्यक्षलाई हामीहरूलाई 56वटा विकास निर्माणका कार्यहरूमा सहभागी हुनुपर्छ अनि त्यसको साथसाथै 34वटा हामीहरूले प्रशासनिक कार्यहरू गर्नुपर्छ, प्रमाणित र सिफारिस गर्नुपर्छ। त्यो बाहेकको पनि 15-16वटा कार्यहरू यस्ता कार्यहरू छन् जुन विषयगत समितिबाट, विषयगत शाखाहरूबाट र विभिन्न आयोगहरूबाट तोकिएका कार्यहरू हुन्छन्। जस्तो मैले यहाँहरूलाई उदाहरण दिन्छु, अहिले जुन जिम्मेवारी दिएको छ भूकम्प पुनर्निर्माण आयोगले एउटा जिम्मेवारी दिएको छ, त्यसमा घर भत्काएकै हुनुपर्ने, प्रमाणित गर्न पर्ने, अन्यथा सजायको भागीदार हुनुपर्ने गरी एउटा प्रमाणित गर्ने अधिकार हामीलाई भूकम्प पुनर्निर्माणले दिएको छ भने यसै गरी बालबालिकाको क्षेत्रहरूबाट पनि हामीहरूलाई विभिन्न क्षेत्रका प्रमाणित र सिफारिस गर्ने अधिकारहरू दिएका छन्, ती जुन जटिलहरू पनि छन्। र त्यस्तो कार्य गरिरहेका वडा अध्यक्षज्यूहरूलाई मानमर्दन गर्ने गरी हिजोको अवस्थामा हामीहरूले सेवा सुविधा बढाउ हामीले यो प्रदेश सरकारसँग माग गरेनौँ। हामी हिजोको अवस्थामा हाम्रा बैठक भत्ताहरू काट्दा पनि यो बैठक भत्ता किन काटियो भनेर हामी प्रश्न उठाउन आएनौँ। हामी सुविधाभोगी हुनुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढेनौँ। तर अहिले आएर सुविधासँगै जोडेर वडा अध्यक्षहरूलाई जुन मानमर्दन गर्ने कामहरू भएको छ, हाम्रो विरोध भनेको यसमै हो।
यो प्रदेशले तपाईँहरूको पनि सेवा सुविधा बढाएको छ भनेको एकमुष्ट बढाएको छ होइन? र आलोचना तपाईँ पनि जनप्रतिनिधि भए हिसाबले जनताको काम पहिला गर्नुपर्ने, जनतालाई सेवा सुविधा सम्पन्न बनाउनु पर्नेमा आफै सेवा सुविधा बढाए जनप्रतिनिधिले भन्ने खालको आरोप छ।
हजुर हो, यो बेसरी आरोप छ।
त्यो आरोप तपाईँहरूलाई पनि हो?
किनभने हामी भनेको यो देशको समृद्धि, विकास, जेसुकै कुराहरूको, राजनैतिक जुनसुकै कुराहरूको पनि हामी मूल ढोकामा छौँ। जनताहरू बेसरी खुसी भए पनि खुसी बाँड्न हामीसँग आउनुहुन्छ र उहाँहरूलाई विरोध गर्न पर्यो, पाखुरा सुर्काएर विरोध जनाउनु पर्यो भने पनि हामीसँगै आउनुहुन्छ। यावत जनताका समस्या, सुखका दुःखका कुराहरू हामीसँग ठोकिएको हुँदा हामीलाई यो अनुभव छ। जनप्रतिनिधिहरूले अनावश्यक सेवा सुविधा लिएको भन्ने कुरामा विरोधहरू आएका ठाउँहरू प्रशस्त छन् र प्रदेश सरकारले यसैलाई सोच्नुपर्छ। जनप्रतिनिधिलाई सेवा सुविधा दिँदा कार्य अनुसारको, उसलाई आवश्यकता पर्ने अनुसारको सेवा सुविधा दिनु यो अन्याय छैन। तर सेवा सुविधा बाँड्दा जनताको आँखामा हामीले उठाएका करहरू दुरुपयोग भयो भन्ने किसिमबाट सेवा सुविधा नबाँडियोस्, यही हो हाम्रो माग।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.